हामी चाहिँ यहाँ पसल जाँदैछौँ, किनभने हाम्रो
पसलमा पछाडि पुलिस चौकी छ, यहाँ हाम्रोमा आगो लाग्नु लागिसक्यो।
पसलको पछाडि पुलिस चौकी छ पसलको पछाडि, अनि त्यहाँ आगो लगाइदिएछ र हाम्रो पसलमा पनि आगो लाग्नु लागिसकेको छ। अनि कसैलाई आगो लगाउनु कति सजिलो छ, तर जसको पास चाहिँ एउटा मात्रै त्यो छ, कति गाह्रो छ होइन। अब हामी त्यो चाहिँ सामान निकाल्नु गइराखेको छौँ। अब निकाल्नु सक्छ कि सक्दैन त्यो भन्नु सक्दैन, तर कोसिस गर्नेछौँ।
आगो त अलिक निभेछ अहिले त, धुवाँ त अहिले त अलिकति बन्द त भएको छ है आगो अलिक नियन्त्रण त।
त्यहाँ अगाडि चाहिँ हाम्रो पसल छ।
असर पर्ला हाम्रो पसल डढ्ला भनेर त हामी सामान निकाल्नु आएको, सबैजना सामान निकालेर यस्तो हालत भयो नि आज भगवान्। यो पछाडि पुलिस चौकी छ कि साथीहरू, अनि दुईवटा यता ट्राफिक छ यता पुलिस छ, त्यही भएर दुइटामा आगो लगाएर
त्यही भने अब फेरि अब सामान पनि धेरै छ, कसले यो सबैजनाले हेल्प गर्यो भने त होला।
मेरो त निकाल्यो भने दुई ट्रक सामान निस्किन्छ, अनि कसरी निकाल्ने त्यहाँबाट।
अनि अब त्यत्रो सामान निकाल्न त गाह्रो छ त।
अघि यहाँको सबै साथीहरूले मलाई यहाँ माथि माथिको भिडियो बनाएर यो सबै कालो धुवाहरू पठाउनु भयो।
होइन, चौकीमा नि लागेको भन्छ, यो घरमा त सल्किन्न भने।
चौकीमा अघि त दुनुनुनु आगो दूर परेको जया दिदीहरूले मलाई सबै भिडियो पठाउनु भएको।
त्यही त नि, घरमा त असर टायर बालेको हो के?
टेन्सनले मर्नु लाग्यो दिदी, यस्तो भयो हालत है।
त्यो दिदीहरूसँग सल्लाह गर्नु जान त्यहाँ। अब गरेर के गर्ने भने हामी के गर्न सक्छौँ? होइन, त्यो पुलिस चौकीको किचनमा मात्रै छ, अरू सबै निभाइसक्यो। चौकीको किचन छ, यो त सामान निकाल्छ, त्यो निकाल्न पाएदेखि हुन्छ के? त्यसो भए सबैलाई भनेर यो आगो निभाउ भन्नु पर्यो नि त, नत्र त घरमा त असर भएन त।
साथीहरू हाम्रो त बिजोग भयो नि यहाँ पुरै। माथि जान्छु है म। दिदी माथि गयो कि माथि जानुभयो कि? म चाहिँ अहिले पसलको छतमा आएछु साथीहरू। उही मुनिपट्टिको पुलिस चौकी हो, सबै बालिदिइसक्यो थियो। यता पुलिस चौकी हो, अनि यो ट्राफिक हो। अघि त यस्तो तनाव भयो थियो साथीहरू, रुने। यो बस पार्क हो हाम्रो चाहिँ, यो पुलिससँग जोडेको बिल्डिङ हो क्या, यस्तो छ। या कुकुरको पनि डर। को हुनुहुन्छ अरू? कोही छैन अरू? उहाँ म सघाउनु पर्छ, मैले सघाउनु पर्छ, डर त लाग्छ। छतबाट पानी हाल्ने साथीहरू। अब यस्तो भइसकेछ पछाडि। म त साथीहरू मेरो एउटा भएको पसल पनि गयो भने त बर्बाद हुन्छ। यति माया गरेर यति वर्षदेखि राखेको पसल यस्तो होला भनेर सोचेको थिएन साथीहरू। आऊ आऊ आऊ, के गरिहालौँ सामान? गेटहरू लगाइसक्यो यहाँ, बन्दुक पड्काए साथीहरू हाम्रो पसलनिर। यहाँ
के गरौँ सामान?
प्याक गर्दै राखौँ, अहिले निकाली पनि नराखे ननिकाली पनि प्याक गरौँ है। हामी चाहिँ सबै प्याक गरेर तल दाईको पसलमा राख्नु लागेको साथीहरू। यस्तो दिन आउला भन्ने चाहिँ कहिले पनि लाइफमा सोचेको थिएन है। भूकम्पमा पनि यति डर लागेको थिएन जति आज लाग्यो। अट्दैन कविता एउटैमा त।
होइन, यो चाहिँ यसो फाल्नु। केही मान्नु पर्दैन, केही मान्नु पर्दैन, आउँदैन त्यो भित्र छिरेर कहाँ आउँदैन।
त्यो
आउँदैन। अरू बेला त पानी परेको आज किन नपरेको पानी?
धुवा आउँदैछ हाम्रो त्यो पानी त्यो निस्किने पाइपबाट यत्रो धुवा निस्किँदैछ क्या दाइ।
होइन, त्यो धुवाँ त निस्किरहेको छ त नि, के
त्यो पड्किन्छ यता पनि। हावाले उता उता लग्यो क्या। हाम्रो त्यहाँबाट त त्यो पानी जाने बेसिनको त्यो पालबाट साथीहरू यत्रो ठुलो धुवाको त्यो निस्किँदैछ, त्यहीँबाट आगो निस्किन्छ कि भनेर साह्रै टेन्सन भएको छ। अब हामी चाहिँ बाहिर बसिरहेछौँ साथीहरू, कतिखेर चाहिँ त्यो पसलबाट त्यहाँ निस्किरहेछ, त्यहाँबाट पड्केला भन्ने ऊ भइरहेछ। धुवाँ भरिसक्यो होला, किनभने त्यहाँ पाइपबाट धेरै ठुलो धुवाँ निस्किरहेछ। कतिखेर चाहिँ पसल पड्केला भन्ने कुरिरहेछौँ यहाँबाट।
अन्धकार भइसक्यो साथीहरू, अन्धकार भइसक्यो धुवाले। बल्ल निस्किनु भयो घरबाट दिदीहरू। कस्तो हालत, आँखा फुलाएर बसेको छु। अझ कसैको छेउमा रुनेबाट रोक्नु सकेन क्या कसैले पनि, यस्तो हालत भयो क्या हाम्रो। यति दुःख गरेर लगाएको पसल, यत्रो 15-15 वर्ष गरेको मेहनत हो नि त यो। आज यस्तो दिन आयो कि। अहिले आगो चाहिँ उतापट्टि गएछ। यहाँ पर चाहिँ ट्राफिकको अफिस छ, अनि ट्राफिक पुलिसको, अनि यहाँ थुप्रो बाइकहरू छ कि त्यहाँ, त्यही त्यहाँ लगाउँदैछ आगो, त्यहाँ लगाउँदैछ कि।
आगो नलाउने भनेर एकजना मान्छे चढेको र माथि भने नि यो जनतालाई चाहिँ के भन्छ क्षति नपरोस् भनेर।
मैले छामा त्यता जनतालाई त परे त अहिले।
त्यही त, त्यही नपरोस् भनेर
यो पुरा बाइकै बाइकको थुप्रो छ यहाँ। यहाँ कस्तो कस्तो दिनबाट निस्किनु पर्ने रहेछ साथीहरू। ऊ दाइले चाहिँ बार लगाउँदैछ कि यतापट्टि होइन, ऊ त्यो यता नआओस् भनेर चाहिँ के।
लगायो भने त केही पनि हुँदैन, नलाउँदैन होला।
त्यो बाइकहरू उता उता गऱ्यो भने चाहिँ नै त त्यहाँको आगो यता आउँछ नि त।
यसरी हेर्नु बिजुली पोलहरू कति छ यहाँ।
कति छ, त्यो भएर लाइट काटिदिएको होला क्या अहिले। फोन छामा सामानहरू प्याक भइरहेको थियो माथि, त्यो बहिनीहरू डराउँछ भनेर। अनि
होइन, मैले चाहिँ भनेको सुषमा नआत्ति, त्यो आत्तिँदै होला भनेर मैले चाहिँ सुषमा त्यस्तो डराउनु पर्ने छैन रहेछ भनेर मैले फोन हानेको कि तिमीलाई।
आज त ल thank you छामालाई पनि है।
ल ल, म जान्छु है।
ल जाऊ जाऊ, फेरि उता ऊ पनि मधु पनि डराउला, जाऊ।
डराएर अघिदेखि फोन गरेको गरेको छ फेरि।
ल जाऊ ल।
खुट्टाहरू कस्तो कामिरहेको छ।
ल भेट पछि कुरा गरौँला ल। ल जाऊ ल ल, म कविता र म जान्छु कि है।
ल ल, राख्नु त।
ल बाई। ल अब निस्किनु पर्ला साथीहरू। सबैजना हाम्रो यस्तो छ, पसलको मान्छेहरू बाहिर निस्केर बसेछौँ सबैजना। यसरी अझै धुवा चलिरहेछ, हेलमेट पनि भित्रै छ। 1 घन्टादेखि मेरो साँचो पनि स्कुटरमै झुन्डेको रहेछ, होसै छैन मलाई त। यहाँ अब निस्किनु पर्यो। पठाउ आउँदैछ? साथीहरू आइपुगेँ म चाहिँ बल्ल बल्ल। पहिला कविता लिएर आएँ, त्यसपछि फेरि उसलाई लिनु गएको गङ्गुबु चोकतिर। के चिज मेसिन होस् भाइ, अब छोडिदियो, कहाँ लानु सक्छ अब यत्रो। अब भयो, यसै त मेरो डमीहरू पनि यहीँ छ। ल मेरो भाइहरू यति सघाउन आउनु भएको छ यहाँ। घर पुगेको मान्छे म फेरि फर्केर आएको यहाँ। आगो के भनेछ, फैलिन्छ के भनेछ? यहाँ म घर पुगिसकेको, यहाँ साथीहरूले फेरि यहाँ कतिजनाले फोन गर्नुभएर बोलाएर यहाँ फेरि बहिनी र म आएको, तर भाइहरूले धेरैले सघाउनु भयो। हेर्नु साथीहरू, हाम्रो पसलको हालत चाहिँ यस्तो भएको छ आज। यहाँतिर सबै खाली गरेर सबै तल फालेको छौँ। अघिको लट चाहिँ हामीले पसलभित्र राखेको उता दाइकोमा, अहिले चाहिँ हाम्रो पुरा यस्तो खाली गरेर राखेको छौँ साथीहरू। आज हाम्रो बिजोग भयो, बिजोग भयो। यहाँबाट चाहिँ हाम्रो धुवाँ आएको है अघि, म त यहाँबाट आएको होला भनेर बाटैभरि कराई कराई रोएँ। यहाँ चाहिँ यस्तो छ। तल साथीहरूलाई पानी खुवाउनु दिनु पर्ला, अब जानु पर्ला। जति छ सामानहरू यहीँ होस्, अझै पनि छ धेरै सामान छ। मेन मेन सामान त मेसिनहरू भयो, योहरू भयो। अब यति चाहिँ होस्, जे पर्ला पर्ला। अब यति चाहिँ मैले छोडिदिएँ साथीहरू यहीँ, भगवान्ले अब बचाउनुहुन्छ आफै। यस्तो छ हाम्रो एरिया चाहिँ पुरै सबै सामान निकालेर यसरी यसरी राखिसक्नु भएको छ सबैजनाहरूले। आउँदैछ भनेपछि त रात परिसक्यो साथीहरू। सामान निकाल्दा निकाल्दा यतातिर चाहिँ हाम्रो यस्तो भइरहेछ। अब आगो निभाउने काम चाहिँ हुँदैछ। अब सबै हटायो, त्यहाँबाट हामीले सबै सामानहरू उता बहिनीहरूकोमा लग्यो। आज साथ दिने मान्छेहरू धेरै पाउनुभयो। गाह्रो पर्दा साथ दिने नै आफ्नो हुन्छ के। यस्तरी यतातिर सबै यस्तो छ, मेसिनहरू, डमीहरू, अझै भनौँ न एक भाग सामान त अझै छ पसलमा, त्यही पनि ऊ हुँदैछ यस्तो। अब चाहिँ निस्किनु पर्यो साथीहरू सबै। आज जस्तो तनाव लाइफमा हुनु त पहिला पनि धेरैचोटि भयो होला, तर आज चाहिँ